नमस्कार।
Hello everyone, welcome to my new video. आज हामी ठ्याक्कै रौताको भैलो पोखरीमा छौँ। अनि हजुर,
भैलो पोखरी अरे
ठुलो चौरी, ठुलो चौरी।
ठुलो चौरीमा छौँ।
ठुलो चौरीमा
मलाई एक्ज्याक्ट नाम पनि थाहा भएन, भैलो पोखरी के भन्छ, ठुलो पोखरी भन्छ के अरे होइन।
पोखरीमा छौँ।
हजुर,
तपाईँहरूलाई के कस्तो फिलिङ भइरहेछ? चिसो एकदम धेरै छ है।
चिसो तर मिठो, चिसो तर मिठो।
एकदमै मिठो, एकदमै रमणीय ठाउँ।
ए हजुर
अनि आज हाम्रो चाहिँ यहाँनिर 2 दिने तालिम थियो, त्यसकै अवसरमा रौता आएको बेला अश्विनको के अरे भिडियोमा पनि कोही हौँ भनेर चाहिँ यहाँनिर सुरु भएको छौँ।
हाम्रो यो
हजुर एकदम
तपाईँहरूलाई कस्तो लाग्छ?
स्टार्ट छ हाम्रो भतिजको यो भ्लग चाहिँ। तपाईँहरूले माया गरिदिनु होला, धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला।
हजुर
अनि अब यो हाम्रो
हो
अनि एकछिन यहाँ
यो छोटो भेटघाट भनौँ, हाम्रो भतिज भाउजू अनि म यस भैलो पोखरीमा छौँ। अनि एकछिन फ्रेस हौँ न त, रिफ्रेसमेन्ट हौँ होइन। कति चाहिँ 2 दिनको तालिममा वाक्क ब्याक्क भयो कि अब धेरै कुरा सिक्नु त सिक्यो पनि तालिमबाट।
हो
अनि यसो फ्रेस गरेर घर जानुपर्छ है भनेर चाहिँ हामी आएको छौँ नाच्नु पनि।
अनि एकछिन नाच्नु पनि आएको हो। अहिले तपाईँहरूलाई यो रौताको रमणीय भ्यूहरू पनि एकछिन देखाउने छौँ, यो भ्लगमा हेर्नु सक्नुहुनेछ।
हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ
र लास्टमा गएर के अरे हाम्रो अश्विनको भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
च्यानललाई चाहिँ
सबै
गर्न चाहिँ नभुल्नु
गर्न चाहिँ नभुल्नु होला
सकेसम्म तपाईँहरूले भातै नखाओस्
होला।
गाइजहरू।
गाइज।
हो, तपाईँहरूलाई साँच्चै हामी आज रौताको विभिन्न भ्यूहरू देखाउन गइरहेको छौँ।
सुरु गर्नु पऱ्यो नि त।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यताको भ्यूहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा कृत्रिम कमलको फुल रहेको छ। म यसलाई जुम गरेर अलिक नजिक ल्याउनेछु। यहाँ रहेको छ मान्छेहरू धेरैजना फोटो खिचिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ड्राफ्टै छैन, एउटै ड्राफ्ट
र यसै गरी यता पनि मान्छे धेरैजना बसिरहनु भएको छ। आजको मौसम एकदमै चिसो चिसो मौसम छ। अनि हामी चिसो मौसममा हामी आज यहाँ आएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो भइरहेको छ। यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ भिडियोको लागि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भ्यूहरू पनि एकदम राम्रो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पिकनिकको लागि मान्छेहरू आएको छ। यहाँ माथि चाहिँ रौता मन्दिर रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ गुलेली पिङ रहेको छ।
केही मुदैन हौ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर हरेक प्रकारका मान्छे आउँछन्।
मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो।
हिमालले डाक्यो मलाई, पहाडले सम्झ्यो मलाई। हिमालले डाक्यो मलाई।
सम्झनाले सताउँछ भन म त्यसैमा खुसी, हल्का माया लाउँछ भन म त्यसैमा खुसी। बिर्सिएरै बसे पनि मेरो मन राख्दिन बरु, बेला बेला याद आउँछ भन म त्यसैमा खुसी।